नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दीनानाथ शर्माले कर्मचारी व्यवस्थापन हुन नसक्दा कर्णालीमा 2% भन्दा कम बजेट खर्च भएको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा सांसद शर्माले यस्तो बताउनु भएको हो। सामान्य प्रशासन मन्त्रालयले समयमै कर्मचारी व्यवस्थापन गर्न नसक्दा, समयमा ऐन नियम बनाउन नसक्दा र प्रदेश लोकसेवाको गठनमा तदारुकता नदेखाउँदा खर्चको अवस्था न्यून देखिएको उहाँको भनाइ छ। कर्णालीका विभिन्न स्थानीय तहहरूमा गएर बुझ्दा कर्मचारीको अभावकै कारण दिगो विकासको लक्ष्य पुरा गर्न कठिन भएको उहाँले बताउनुभयो।
सामान्य प्रशासन मन्त्रालयसँग हाम्रो चाहिँ कन्सर्न कहाँनिर भयो भने सामान्य प्रशासन मन्त्रालयले कर्मचारीको व्यवस्थापन समयमा गरेन, समयमा कानुन बनाएन, प्रदेश लोकसभाको चाहिँ गठन गर्ने काममा तदारुकता चाहिँ देखाएन। कर्मचारी प्रशासनमा यही चाहिँ तरिका हो भने कर्मचारीहरूको चाहिँ पूर्ति नगर्ने, कर्मचारीहरू नदिने, कर्मचारीहरू नपठाउने, कर्मचारीको व्यवस्था नगर्ने, कर्मचारी व्यवस्थापन गर्नको लागि अड्को थाप्ने, माथिबाटै केन्द्रबाटै, केन्द्रले चाहिँ ऐन कानुनहरू पनि नबनाइदिने, यस्तो किसिमको स्थिति हो भने यो दिगो विकास लक्ष्य चाहिँ लक्ष्यमा यो राज्य पुग्न सक्दैन।
समिति बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले स्थानीय तहहरूमा बजेट कम खर्च हुनुको कारण कर्मचारीको अभाव मात्रै नभएको बताउनुभयो। बजेट विधि अनुसार विनियोजन नभएको, आवधिक योजना स्थानीय तहले नबनाएरै काम गरेकोले कम खर्च भएको उहाँको भनाइ छ।
एउटा विषय भनेको चाहिँ हामीले आवधिक योजना त्यो बनाएर चाहिँ काम गरेका छन् छैन, हचकरमा राखेको छ कि एउटा। दोस्रो भनेको अनबल्डनिङमा पनि धेरै रकम राखेको छन्। जस्तो कि मेयर साहबहरूले के गरिदिनुहुन्छ अथवा चाहिँ मसित 10 करोड छ भनेदेखि 5 करोड चाहिँ अहिले त्यसलाई एक ब्लकमा राखेका हुन्छ। हामी ब्लकमा नराख भन्दा पनि ब्लकमा राखिदिएको हुन्छ। अनि त्यो रकम के हुन्छ भनेदेखि विनियोजन नभएको कारणले गर्दा 50% चाहिँ ब्लकमा रहिदियो भने के हुन्छ भने खर्चै हुन सक्दैन। किनभने खर्च किन हुँदैन भनेदेखि कानुनले तोकिदिरहेछ, यदि खर्च गर्नुपर्छ भने सभाबाट पारित गर्नुपर्छ। सभाबाट पारित गर्नुको लागि चाहिँ पहिलेबाट योजना वर्ष दिनमा छान्नुपर्ने हुन्छ। अब योजना छानेकै छैन, अनि त्यो ब्लकमा त त्यो त्यहाँ यहाँ गएको कर्मचारीले त खर्च गर्न सक्दैन, उसले कानुन बाहिर गएर त गर भनेर हामीले भन्न पनि सक्दैन, गर्नु पनि हुँदैन। त्यसले गर्दा आउँदैमा त्यो ठाउँ पनि हेरौँ। जस्तो कि मसित 1 अरबको बजेट छ, तर 90 करोड चाहिँ मैले विनियोजन गरेँ, 10 करोड चाहिँ मैले ब्लकमा राखेँ भनेदेखि 10 करोड त काम भएन नि। हो, त्यो कारणले गर्दा पनि कति ठाउँमा त्यो समस्या छ, त्यो कुरा पनि हेरौँ। तेस्रो कुरा भनेको चाहिँ अहिले हामीले जुन भनिरहेका छौँ त्यो पनि यथार्थ हो। कर्मचारीको हामीले जुन ठाउँ पुर्याउनु पर्ने त्यो ठाउँ छैन।
सङ्घ, प्रदेश र स्थानीय तहमा स्वीकृत भएको 1,37,612 दरबन्दीमा समायोजनको समयमा मौजुदा जनशक्ति 99,572 स्वीकृत दरबन्दीको अनुपातमा 38,040 कर्मचारीको अभाव रहेको मन्त्रालयले जनाएको छ।